आजको ट्रिप रहेको छ माउन्ट एभरेस्टसम्म। लट्ठा लग्दा लग्दा बीच बाटोमा धन्नै मेरो ट्रक पल्टेर उत्तानोमुखी गिरेन। अल राइट गाइज, येल्लो कलरको ट्रक देखिराख्नु भएको छ। यसमा चाहिँ मैले लट्ठाहरू पुरै प्याक गरिदिइसकेको छु, किनभने गाइज तराईमा बस्दा बस्दा मेरो हावा निस्किसक्यो, त्यही भएर मैले बसाइसराई गरेर आएको छु माउन्ट एभरेस्टतिर, किनकि उतातिर चिसो भाइब कस्तो बवाल हुन्छ नि त।
बैगन।
अहिले चाहिँ मेरो ट्रकमा पेट्रोल पनि सक्यो जस्तो छ, त्यही भएर गाइज म चल्दिएको पेट्रोल हाल्न। मसित टोटल 15,000 रुपियाँ थियो अनि मैले 10,000को पेट्रोल हालिदिएँ। अब मसित रहेको छ मात्र 5,000। यो अगाडि गाडी को आएको थियो क्या यार, यो मलाई ठोक्न आँटेको। अलि साइड साइडमा हिँड है केटाकेटीहरू, कोही ठोकेपछि जिम्मेवार चाहिँ छैन नि त मेरो। ओइ लो, मेरो ट्रकको त ब्रेक फेल भयो त। ल गाइज हेर्नु न, मेरो ट्रकको त ब्रेक फेल भयो। अब कसलाई एक्सिडेन्ट गर्छ त्यो मलाई पनि बाल्लै भएन। यतिरी माटोक्ने, यो त पानीभित्र पो पल्टेको त। ल अब के गरौँ हेर्नु त। अहिले चाहिँ म समुद्रको भित्र आइसकेको छु, किनभने गाइज मैले ननुहाएकै एक महिना भइसक्यो क्या। वाउ गाइज, ठन्डा ठन्डा पानी रहेछ, बब्बरै बबाल मजा आइरहेको छ क्या।
बैगन।
तपाईँहरू पनि यस्तो यस्तो समुद्रमा नुहाउनुहोस् के गाइज, यस्तो बबाल मजा आउँछ नि।
5 घण्टा समुद्रमा नुहाइसकेपछि।
5 घन्टा नुहाइसकेपछि म पुगिसकेको छु माउन्ट एभरेस्टमा, र माउन्ट एभरेस्टमा पुगिसक्यौँ भनेपछि हाम्रो चाहिँ घर यतातिर बसाइसराई हान्नुपर्ने छ। ओए माउन्ट एभरेस्टमा त पुग्यो गाइज होइन, तर मेरो गाडी यहाँनिर धन्नै पल्टेन के। ओए न यस्तो बवाल एक्सिडेन्ट भइसकेको थियो कि गाइज, मेरो ट्रक पल्टिसकेको छ खाल्टोतिर। ओ my God, पल्ट्यो भन्दा नि मैले आफै ल्याएको गाइज,
प्रभु, हे प्रभु, हे हरिनाम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
किनकि यो मेरो सर्टकट बाटो हो नि त। सो मेरो चाहिँ अहिले यो सर्टकट बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ, हजुरहरूले पनि यस्तो यस्तो बाटोबाट ल्याउन सक्नुहुन्छ, किनकि गाइज छिटोभन्दा छिटो पुग्छ नि त बाटोमा।
Tecnologia! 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 Tecnologia!
अहिले चाहिँ गाइज म आफ्नो गन्तव्यसम्म पुगिसकेको छु, किनभने गाइज मैले मेरो घर चाहिँ यहाँनिरै हालिदिनु पर्ने हुन्छ। यहाँनिर चाहिँ बबाल भाइब देखिरहेको छ र यतातिर बराबर पनि देखिरहेको छ नि त। सो लट्ठालाई चाहिँ हामीले यतातिर साइडतिर राखिदिनु पर्ने हुन्छ र लट्ठा राखेर यतातिर हाम्रो घर पनि बब्बाल बनाउनु पर्ने हुन्छ। अनि चारैतिरको भाइब हजुरहरूले देख्न सक्नुहुन्छ, बब्बाल छ कि गाइज। अबदेखि चाहिँ म यो माउन्टेनमै 2-4 महिना बिताउला जस्तो छ के, किनभने यता बबाल छ नि त।
Few moments later.
अब त तराईमा झर्ने पनि किन गाइज होइन, मैले चाहिँ अबदेखि माउन्टेन नछोडुला जस्तो छ, किनभने गाइज मलाई माउन्टेन चाहिँ एकदम पर्सनल्ली मनपर्छ के। सो अब हामीले यहाँनिर चट्ट घर बनाउनु पर्ने हुन्छ, यतातिर बबाल तरिकाले बस्नुपर्ने हुन्छ नि त गाइज। सो आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो होला भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ राख्नु भएको छ भने सब्सक्राइब हानिदिनु होला। म हजुरहरूसित भेट्नेछु नेक्स्ट भिडियोमा। Thanks for watching.